दर्शकबिन, बुहारी सिरियलको रामले केही समय अगाडि कमलाको उपचारको लागि भन्दै मुनाकी आमा दुर्गासँग लिएको पैसा सहयोग नभई ऋणमा लिएको भन्ने खुल्नमा आएको छ र लामो समय पछाडि उक्त दुर्गा आमा रामको घरमा आएर घर लिलामको सूचना बोर्ड टाङ्दिएको छ। एक्कासी त्यस्तो गरिसके पछाडि रामको परिवार एकदम समस्यामा परेको छ र त्यति बेला रामले ऋणको रूपमा त्यो पैसा लिएको भन्ने कुरा मुना र कमलालाई समेत थाहा थिएन र सबै परिवारहरूलाई थाहा थिएन र एक्कासी अहिले आएर मेरो ऋण दिने भए देऊ, होइन भने तेरो घर उठीबास लगाइदिन्छु भनेर लिलामी सूचना बोर्ड टाँगिसके पछाडि 2 दिनको समय दिएको छ। उक्त 2 दिनभित्र रामले पैसा जम्मा नगरिदिएको खण्डमा तिम्रो घर लिलामी जानेछ, घरबाट तिमीहरू उठीबास हुनेछ भनेर दुर्गा आमाले धम्की समेत दिएको छ र त्यति धम्की दिइसके पछाडि रामले बाध्यताले यो कुरा खुलाएको छ र दुर्गा आमाले त्यतिखेर सहयोगको लागि नभइकन त्यो पैसा ऋणको लागि दिएको भनेर रामले खुलाएको छ। तर दुर्गा आमाको भित्रको राक्षसी रूप भनेको देखिसकेको छ। आफ्नै छोरीको घर उजाड्नको लागि दुर्गा आमा राक्षसनी भएर आइसकेको छ भने रामको परिवारलाई 2 दिनको समय दिएको छ उक्त दुर्गा आमाको ऋण तिर्नको लागि, होइन भने घरबाट लखेट्ने, घरबाट उठीबास लाउने, घर लिलाम जाने भनेर धम्की दिएर गइसकेको छन्। अब यता रामको परिवार भने निकै नै चिन्ता र समस्यामा परेको छ। दर्शकबिन, दुर्गा आमाले दुर्गा आमाको ऋण तिर्नको लागि रामको परिवारलाई मात्र 2 दिनको समय दिएको छ। अब 2 दिनभित्र 25 लाख पैसा रामको परिवारले कसरी जम्मा गर्लान् दर्शकबिन? यदि रामले त्यति पैसा जम्मा नगरिदिएको खण्डमा के दुर्गा आमाले त्यो घरबाट लखेट्लान् त रामको परिवारलाई? त्यो भने आगामी एपिसोडहरूमा हेर्न नै बाँकी छ दर्शकबिन। यता गाउँलेहरू भने दुर्गा आमालाई ऋण तिर्न हो भने हामी पैसा दिन सक्दैनौँ भनेर गाउँलेहरू कसैले रामलाई पैसा दिन मानिरहेको छैन, किनभने दुर्गा आमाले गाउँको कसैले ऋण दिएको थाहा पाएमा घरमै आएर घरको उठीबास लगाइदिने भन्ने डरले रामलाई ऋण दिन मानिरहेकै छैन। दर्शकबिन, अब रामले 2 दिनमा यत्रो पैसा कहाँदेखि जम्मा गराउँछन् होला? के तपाईँलाई के लाग्छ, रामले पैसा जम्मा गर्न सक्छन् होला? तपाईँको मनमा जे लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है त। दर्शकबिन, तपाईँले बुहारी सिरियल कतिको हेर्दै आउनु भएको छ र बुहारी सिरियललाई कतिको मन पराउनुहुन्छ? यदि तपाईँले बुहारी सिरियललाई माया गर्नुहुन्छ भने मेरो पनि मेहनतलाई प्लिज एक सब्सक्राइब, एक लाइक अनि एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु हुन तपाईँलाई म दुई हात जोडेर विनम्र अनुरोध गर्दछु र सब्सक्राइब गरेर नजिकैको बेल आइकनमा पनि थिचिदिनु होला ताकि भोलिको दिनहरूमा मेरो अर्को भिडियोहरू पनि तपाईँलाई नोटिफिकेसन आओस्। दर्शकबिन, आगामी एपिसोडहरूमा रामको परिवारको हालत के हुन्छ होला त्यो भने अर्को एपिसोड पर्खिनु पर्ने हुन्छ र अहिलेको लागि तपाईँहरूलाई जानकारी भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा फेरि भेट्ने बाचासहित अहिलेको लागि तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।